अनि फेरि welcome to my vlog. आज चाहिँ म अब गाउँमा छु हैन। अब गाउँमा के कसो छ म तपाईहरुलाई देखाउँछु है। यो चाहिँ हाम्रो बारीमा फलेको लिची हो। अब लिचीको सिजन छ नि त, अनि लिची फलिरहेको छ। लिचीको बोटहरू टन्नै छ, म तपाईहरुलाई देखाउँछु, हेर्दै गर्नु होला है त। अब यो अहिले चाहिँ लिची पाकिसकेको छैन, अब 10-15 दिनमा पाक्छ हैन। त्यसपछि अब म फेरि काठमाडौँ जान्छु होला, आज फर्किन्छु होला। अनि फर्केर अब 10-15 दिनमा फेरि आउँछ होला, अनि लिची लिएर जानुपर्ने छ। यो चाहिँ हाम्रो घरको चिन्टु हेर्नु है त, चिन्टु।
उठेन कि त उठेन।
हजुर ल चाट्छ। यो भन्छ टन्नै। उहाँ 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 गरे, किन गरे उहाँ उहाँ बोडी
मकै गेडा त माथि माथि छ।
लिची खै पाकेको त यो नि
पानी नआयो भनेदेखि यो चाहिँ टिपेर दे बाहिर बाहिर।
सब लिचीको बोटो यिनीहरू।
ए
खै
लिची यो फुटु खिचेर लैजा।
कसले यसरी भाँचे
के त्यो फले हाँगा होइन, त्यो मरे हाँगा भन्छ।
बाहिर निस्केछ त। आँप लिची सब छ ल।
यार मान्छेले खाइहाल्ने त्यो खाएको छ भने
लड्यो सबै त्यो धसिसक्यो। यो लिचीको बोटो, यो लिचीको बोटो, यता सबै लिचीको बोटो, यता टन्नै छ लिचीको बोटो। मैले चाहिँ एक झुप्पो टिपिसकेँ, अब यो बिस्तारै खाइन्छ। गुलियो चाहिँ छैन रहेछ अहिले बेला नभएर होइन। अब 10-15 दिनमा बेला भएपछि अब टिप्न आउनुपर्छ सबै। लिची को कोलाई मनपर्छ यसो लिची खानेहरू चाहिँ कमेन्ट गर्नु होला होइन।
ताजा।
ताजा ताजा लिची म ल्याइदिन्छु तपाईँलाई, कमेन्ट गर्नु होला, म लिएर आइदिन्छु है त।
तैँले उता गर, आइ
के ल म चाहिँ अब लिची लिएर गएँ। ओइ धन लडेको मभन्दा अगाडि अगाडि दौडितिर। ल ल ल झन्टेर मार्ने भयो त्यसले, खेल्यो होला नि चप्प पुरा दुध चुसिरहेको छ यसले चाहिँ। लम्कने बाख्रा
आउँछ नि दाजु, आइहाल्छ नि, बाइक छ भने कुरो
कति खर्च हुन्छ, उसको कमाइ हुन्छ उहाँ, यहाँ आइरहन्छ।
बिहान आएर बेलुका।
लभमा धोका पाएर सिरियस भएर बसिरहेको छ होइन बाख्रा चाहिँ। अब यसको गर्लफ्रेन्ड खोजिदिनु पऱ्यो अर्को, यसो वनतिर लगेर अर्को गर्लफ्रेन्ड खोजिदिन्छु है म चाहिँ यसलाई। अनि यसो अर्को गर्लफ्रेन्ड पाएपछि म भन्छु है त तपाईँहरूलाई। कहाँ जाने र? हो हेलो हेलो हेलो, म चाहिँ अब के भन्छ दाइ यसलाई, काङ्ला हो के भन्छ होइन यिनीहरूलाई?
के काङ्ला? खेतको काङ्ला।
खेतको काङ्लै काङ्ला हिँड्दा छु भनौँ। के रोप्न आएर यहाँ?
धान रोप्ने
कहिले? अनि उतातिर त रोपिसक्यो होइन त।
फेरि रोप्ने।
म चाहिँ अब आँप झार्न जाँदैछु होइन। अब आँप काँचो अब घरमा लगेर अचार बनाएर खानु पऱ्यो, सही हुन्छ। पाकेको आँपभन्दा मलाई चाहिँ काँचो आँप दामी लाग्छ है केटाहरू। खाना गाउँमा हिँड्नै नसक्ने रहेछ। ओए गोरु जोत्छ होला नि तपाईँले। धान रोप्नलाई रेडी अवस्थामा दाउरा बोकेर आएको छ नि। गोरु जोत्छ होला नि तपाईँले यहाँनिर।
डाँडा भए त्यही रहेछ त।
छोडा भए पुग्दैन दाजु।
यो चाहिँ अब हाम्रो घरबाट देखिने भ्यू होइन, दामी देख्छ यहाँबाट।
के ठिक छ।
टक्क लिखु खोला तल छ अनि अलिकति माथि हाम्रो घर हो। कता र? काठमाडौँ चाहिँ ऊ त्यो देखिरहेको डाँडा पछाडि हो क्या केटाहरू गाइस।
म गोरु त्यहाँ भिडियो बनाउँछु के अरे युट्युबमा हाल है ल।
ल
है ल राम्रो गोरु
अलि राम्रोसित बनाउँदैन फेरि।
मैले के जोत्छु पर्दैन।
कहिले? अहिले? ऊ त्यता त अहिले गोरु जोतिरहनु भएको रहेछ होइन। हामी अब त्यतै जाँदैछौँ। अब आँपको बोट रहेछ त्यता,
यो त आँप पनि फल्नु आएको छ होइन।
आँप पनि रहेछ। ल अब आँप टिपेर ल्याममा लिएर जानुपर्छ। यत्रो रहेछ आँप त।
यो त आँप फलेर रहेछ त यार। आँप यो कसैले नदिए पाकै खानु पाउँछ। कसले लाने म?
आँप काँचा काँचा मिठा आँप, इसको लगे साथ कर खाएंगे हम। गाईहरू गोरु
अनि बाँध्छ होला बाइकको छैन त
ल बाख्रा। त्यही बाइकले हो लाइसेन्स निकाल्ने, त्यही बाइक सिक्नु। कुखुरा पनि छैन यहाँनिर लाएर।
पाडा
यतातिर जचाउँदैन र आँखा।
बजारमा त कसले
बुवा चाहिँ अब बाख्राको लागि खोर बनाउँदै हुनुहुँदो रहेछ। त्यो अब वर्षायाममा अनि खोर अलि बिग्रिया भएर खोर बनाउँदै हुन्छ होइन।
छानोलाई बला खोजे खामा गाड्नु लाग्यो, त्यो छानो भत्काउने हो नि त, त्यति भत्काउने नि ज्वरो।
अनि पानी परेको बेला कसरी बस्छ त? पानी परेको बेला त फेरि गाह्रो होला नि त।
पानी परेको बेला भत्काउने हो नि त, अहिले भर्काएर खाउने हो नि त, फेरि भर्काएर खाइहाल्ने हो।
जे पाए त्यही भन्नाले
ए अफरोड भने यस्तै हो गाइसहरू। खै तल यत्रो खाल तोडेको भने चाहिँ ल्याइ हुन्छ।
दिने बाइक आउने,
बाइक आउने,
बाइक आउने बनाइ नबनाउने,
बाइक अलिअलि खै त बाटो खोला खोला दौडी माथि हो
यताबाट गयो नि तल यहाँ
कता बाटो छैन नि
छ भने हिँड्ने
जान्छ त नि
नगए फर्किने छेउबाट हाल्न
कहाँ यस्तो पानी खोइ बाटो छैन।
छ भने हिँड्ने ठ्याक्कै
कुन साइडबाट जाने भन्नु त?
कुनाबाट हिँड्ने हुन्छ, छेउबाट हिँड्ने। चिप्लो ल्याउला चिप्लिन्छ टायर फेरि
यो त माथिबाट जाँदैन,
त्यताबाट ऊ माथि माथि जान्छ खोला छैन।
बाटो ल्यायो होला यो।
मैले भने ल्याउमा चिप्लिन्छ भने।
We are in Liuku खोला। बाइकलाई यहाँ साइडमा राखेर हामी चाहिँ यहाँ खोला चिर्चिनमा।
घर गएर नआउने, घर गएर नआउने हो।
खै त खोलै छैन रहेछ। जाउँ न, अलि ठुलो कहाँ छ? कहाँ छ र ठुलो? अलिकति गहिरो।
उता होला।
Hello bro, hello birds, hello birds. हामी खोलामा आइसक्यौँ, तर खोला चाहिँ सानो रहेछ, हिँड्नु पनि गाह्रो। यत्रो रहेछ खोला त।
ल गाइज, आजको भ्लग अब यति नै होला जस्तो छ हैन। हामी अब एकछिन यहाँ बस्छौँ अनि फर्किन्छौँ। अब अर्को भ्लगमा भेटौँला गाइज, बाई बाई।